नेपाल सरकार देशमा सरकारै छैन, देश त एउटा दलालको पछि छ, एउटा पुँजीवर्गको पछि लागेको छ, एउटा माफियाको पछि लागेको छ।
तरिकाको छ नि त।
डकौती शैलीमा एउटा चोरी, एउटा त्यो शैलीमा चोरी कार्य गर्ने शैलीमा चाहिँ रातारात गएर एउटा सुरक्षाकर्मीहरू परिचालन गरेर त्यहाँ रुख काटियो। हामी ILO 169 को अवधारणामा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपाल सरकारले के अरे सम्झौता गरेको छ। त्यो
अब हेर्नुहोस् दर्शक महानुभावहरू, यो एउटा विकासको नाममा मुकुमलुङ क्षेत्र यानि कि सबैको एउटा आस्थाको केन्द्र पाथिभरामा यसरी लाली गुराँसको बोट नै झ्याम झ्याम मेसिन लाएर काटिएको छ। यसरी लाली गुराँस फुलिरहेको लाली गुराँस पनि यसरी लडाइएको छ। तपाईँले देख्न सक्नुहुनेछ यसरी लडाइएको छ। यो लाली गुराँस यतिको बोट हुनलाई करिब करिब 20 देखि 25 वर्ष लाग्छ यस्तो ठाउँमा, यस्तो लेखको ठाउँमा, करिब 3700 मिटरभन्दा अग्लो ठाउँमा। तर यसरी कुनै एउटा स्वार्थको नाममा कसैले एउटा व्यक्तिको नाममा यसरी पाथिभरा क्षेत्रलाई, यो जति प्रकृतिमा सुन्दर थियो, प्रकृतिसँग रमाएको ठाउँलाई यहाँनिर कुरूप बनाउन खोजिएको छ। नेपाल सरकार नै यहाँनिर मिलेको छ, यसमा कुनै दुई मत छैन। नेपाल सरकारले जब अथोरिटी दियो त्यसपछि नै निजी कम्पनीले काम थालेको छ र यहाँनिर रातारात आएर यहाँनिर हजारभन्दा धेरै रुखहरू काटिएको हामी प्रत्यक्ष देख्न सक्छौँ दर्शक महानुभावहरू। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु म अभियान लिम्बू। यतिखेर हामीसँग एकजना दाई हुनुहुन्छ, मुकुमलुङ संयुक्त सङ्घर्ष समितिका संयोजक खगेन्द्र लिम्बू हुनुहुन्छ, जो चाहिँ यो आन्दोलनमा धेरै पहिलेदेखि नै हुनुहुन्छ। आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग बहस गर्नेछौँ। ताप्लेजुङ जिल्ला यानि कि मुकुमलुङ क्षेत्र पाथिभरामा केबल कार बनिनु कतिको जायज छ? केबल कार बनिँदा यहाँका स्थानीय जनतालाई प्रत्यक्ष लाभ हुन्छ हुँदैन? यसै सेरोफेरोमा केन्द्रित रहेर आज हामी उहाँसँग बहस गर्न लागिरहेका छौँ र अहिले बन्द पनि रहेको छ, यातायातहरू पूर्ण रूपमा ठप्प रहेको छ। त्यस्तै गरेर ताप्लेजुङ जिल्लामा आजदेखि मात्रै सुरु भएको छ पर्यटन महोत्सव 2081 भनेर, त्यसलाई कतिको असर पार्छ यो बन्दले, यसै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खगेन्द्र दाई, हजुरलाई स्वागत छ, नमस्कार।
धन्यवाद अभियानजी।
जस्तो तपाईँहरूले अहिले मुकुमलुङ क्षेत्रमा लाली गुराँस काटियो भनेर अहिले सशक्त रूपमा आन्दोलन गर्नुभएको थियो योभन्दा पहिले, अहिले बन्द पनि गर्नुभएको छ। यो बन्द समस्याको समाधान हो? मैले यहाँबाट सुरु गरेँ हजुरलाई।
अब अहिले आजबाट ताप्लेजुङ महोत्सव सुरु भएको छ। यो महोत्सव हामीले यो ताप्लेजुङ महोत्सव हुँदै गर्दाखेरि हामी खुसी हुनुपर्ने, तर हामी दुखित छौँ। किनभने ताप्लेजुङ महोत्सव आयोजना हुँदै गर्दाखेरि आयोजकलाई अर्थात् आयोजकको सदस्य सचिव देवराज गुरुङजीलाई हामीसँग कुरा हुँदाखेरि ताप्लेजुङ महोत्सव अब ठिकै छ, अब एकदमै जिल्लाको महोत्सव, जिल्लाको धार्मिक सांस्कृतिक कुराहरूको प्रचार प्रसार, पर्यटनको प्रचार प्रसार यो एकदमै सान्दर्भिक कुरा हो, राम्रो कुरा हो। यसमा चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ समर्थन छ, भौतिक समर्थन, नैतिक समर्थन, हरेक कुरामा हामी समर्थन गर्न तयार छौँ र भनेर हामीले भनेका थियौँ। तर एउटा सुनियोजित ढङ्गले योजनाबद्ध तरिकाले महोत्सव नजिकिँदै गर्दाखेरि मुकुमलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा चाहिँ तपाईँको रुख राति गएर एउटा डकौती शैलीमा, एउटा चोरी, एउटा त्यो शैलीमा चोरी कार्य गर्ने शैलीमा चाहिँ रातारात गएर एउटा सुरक्षाकर्मीहरू परिचालन गरेर त्यहाँ रुख काटियो। त्यो कुरा थाहा पाइसकेपछि हामीले हाम्रो जनशक्ति त्यहाँ हामीले परिचालन गर्नुपर्ने अवस्था सिर्जना भयो, होइन? सिर्जना भइसकेपछि हाम्रो मान्छेहरू त्यहाँ चाहिँ अब विगत लामो समयदेखि चाहिँ हामी चाहिँ त्यहाँ मुकुमलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा केबल कार चाहिँ अब विविध कारणले गर्दाखेरि बन्द हुँदैन, केबल कार विकास होइन, केबल कार एउटा विनाश हो, धार्मिक सांस्कृतिक सम्पदाको विनाश हो, एउटा मुन्दुमी क्षेत्रको विनाश हो, एउटा धार्मिक
तपाईँले त्यो भनिरहँदाखेरि नि तपाईँलाई त विकास विरोधीको ट्याग पनि लाग्न सक्छ नि, तपाईँ विकास विरोधी हो?
होइन। हामी विकास विरोधी होइनौँ। हामी समय परिस्थिति अनुकूल विकास हामीले गर्नुपर्छ र त्यसको विकास हामीले चाहिँ विकासको चरणहरू कहाँसम्म चाहिँ हामीले चाहिँ विकास गर्ने, कहाँसम्म नगर्ने, त्यो कुरामा हामी संवेदनशील छौँ, हामी सचेत पनि छौँ। किनभने विकासले समुदायले आवश्यकता महसुस गरेको हुनुपर्छ, समुदायले सपोर्ट गरेको हुनुपर्छ।
ल तपाईँ यसको संयोजक हुनुहुन्छ, हाम्रो जनताहरूलाई प्रश्न गराउनुहोस् कि यो कारणले चाहिँ केबल कार बनिनु ठिक छ, यो कारणले चाहिँ केबल कार बनिनु ठिक छैन भनेर तपाईँहरूले आधिकारिक रूपमा दस्तावेज चाहिँ किन तयार पार्न सक्नुहुन्न?
होइन, हामीले बारम्बार स्पष्ट रूपमा चाहिँ हामीले अपिल गरेका छौँ, यो कारणले केबल कार बन्नु हुँदैन।
तपाईँहरूले खै त तपाईँहरूले दस्तावेज तयार पार्नु
हामी विकास विरोधी होइन। विगत धेरै लामो समयदेखि हामीले बारम्बार तपाईँको अपिल गऱ्यौँ विभिन्न ठाउँमा विनम्रताका साथ हामीले चाहिँ
अपिल गर्नुभयो, तर तपाईँहरूले कागज त ल्याउनु भएन नि त, लेखेर ल्याउनु भएन नि।
होइन, हामीले अपिल गऱ्यौँ, तपाईँको ज्ञापन पत्र बुझायौँ, सर्वोच्चमा अदालतमा मुद्दा पनि हामीले हाम्रो त्यहाँ विचाराधीन अवस्थामा रहेको छ। अहिलेसम्म तपाईँको सर्वोच्च अदालतले राम्रो तरिकाले पेशी पनि चढाएको अवस्था छैन। हामी यो अर्थमा हामी विकास विरोधी होइनौँ है। त्यो मुकुमलुङ क्षेत्र, पाथिभरा क्षेत्र भनेको धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र हो, तपाईँको मुन्दुमी क्षेत्र हो र भगवानको प्रत्यक्ष दर्शन गर्ने, श्री शक्ति प्राप्त गर्ने क्षेत्र भएको हुनाले
तपाईँले धार्मिक क्षेत्र भनिरहँदाखेरि त्यहाँ मान्छेले मान्छेलाई बोकेर माथि लगेको छ, त्यो कसरी धर्म हुन्छ भनेर पनि प्रश्न गरेका छन् क्या कतिपयले।
होइन, हामीले भनिरहेछौँ यो कुरा चाहिँ एउटा कुरा चाहिँ तपाईँको धार्मिक सांस्कृतिक क्षेत्र सम्पदाको अतिक्रमण हो, हस्तक्षेप हो। त्यो तपाईँको त्यो जब मान्छेको मुभमेन्ट देखेर तपाईँको त्यहाँ पैसा कमाउने उद्देश्यले दलालहरू, माफियाहरू तपाईँको होइन एउटा केबल कार निजी कम्पनीलाई नेपाल सरकारले सुम्पिसकेको अवस्था हो। सबै तीन तहकै सरकारबाट, स्थानीय सरकार, प्रदेश सरकार, तपाईँको सङ्घीय सरकारबाट चाहिँ विधिवत रूपमा सबै विधि प्रक्रियाहरू उनीहरूले चाहिँ कुनै के अरे सबै एउटा निजी कम्पनी, एउटा नाफाको निजी कम्पनीलाई 30 वर्षको लागि नेपाल सरकारले अनुमति दिइसकेको छ। प्रत्येक 10-10 वर्षमा नवीकरण गर्ने गरी दिइसकेको हुनाले यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई जोगाउनको निम्ति त्यति मात्र होइन, प्राकृतिक स्रोत साधनको तहसनहस भएको छ। राष्ट्रिय फुल तपाईँको हजारौँ वर्ष अगाडिको राष्ट्रिय फुल लगायत लोड सल्लाह, के अरे गोब्रे सल्लाह लगायतका विभिन्न प्रजातिका त्यहाँ रुखहरूमा त्यो नेपाल सरकारले कटान गर्ने भनेर 10,231वटा होइन कि तपाईँको लाखौँको सङ्ख्यामा त्यहाँ रुखहरू काटिँदैछ। अस्ति रुखहरू तपाईँले रातारात गएर त्यहाँ मान्छेले त्यहाँ केबल कार बनाउनको निम्ति त्यहाँ दलालहरू प्रयोग भएर त्यहाँ काटिएको छ। त्यसो भएको हुनाले हामी विनम्रताका साथ अनुरोध के गर्दैछौँ भने त्यो धार्मिक सांस्कृतिक हाम्रो सम्पदालाई जगेर्ना गर्ने अधिकार संविधानले व्यवस्था गरेको छ।
तर तपाईँले यो भनिरहँदाखेरि त्यहाँ त हामीलाई जान सकस भयो, हामीलाई त जान सक्दैनौँ भनेर कतिपय तीर्थयात्रीहरूले भनेको छ। तपाईँहरू जहिले विकासको विरोध मात्रै गरिरहने कि यसको विकल्प चाहिँ के छ ल भन्नुहोस्।
होइन, अभियान चाहिँ हामी स्पष्ट पार्न खोजिरहेछौँ भने हामी विकास विरोधी होइनौँ। हामी तपाईँको विकास हामीले गर्नुपर्छ, तर कहाँसम्म गर्ने? विकास भनेको अहिलेको सन्दर्भमा विश्वले विश्व के कन्सेप्टमा गइरहेछ भने वातावरण मैत्री विकास हुनुपर्छ, वातावरणलाई जोगाउनुपर्छ। सबैभन्दा पहिलो कुरा त प्रकृतिलाई नष्ट गरेको होइन होइन होइन, नेपाल सरकार देशमा सरकारै छैन।
तर तपाईँले यो भनिरहँदाखेरि यहाँ त कागजी प्रक्रियाहरू सबै पुरा गरेर लगिसकेर चाहिँ गरेका रहेछ नि त।
देश त एउटा दलालको पछि छ, एउटा पुँजीवर्गको पछि लागेको छ, एउटा माफियाको पछि लागेको छ। यदि देशमा नेपाल सरकारले कानुन सम्मत संविधान अनुरूप, देशको ऐन कानुन अनुरूप नेपाल सरकारले निर्णय गर्ने हो भने संविधानको धारा 32 र 26 मा स्पष्ट लेखेको छ, तपाईँको प्राकृतिक स्रोत साधन अर्थात् धार्मिक स्थलहरू स्थानीय समुदायले संरक्षण र व्यवस्थापन गर्न पाउने अधिकार त संविधानले त्यो सुनिश्चित गरेको कुरा हो। त्यसो भएको हुनाले हामी ILO 169 को अवधारणामा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपाल सरकारले के अरे सम्झौता गरेको छ। त्यो अनुरूप चाहिँ हामीले चाहिँ एकदमै हामी चाहिँ तपाईँको हामी प्रतिबद्ध छौँ। अनि त्यसो भएको हुनाले हामी विकास विरोधी होइन। अर्को कुरा तपाईँले के मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो भने अशक्तहरूको लागि भन्नुभयो। हामी अशक्तहरूको लागि जस्तो वर्षौँदेखि तपाईँको ताप्लेजुङ सदरमुकाम सुकेटारबाट काफ्लेपाटीसम्मको त्यो के अरे बाटो कच्ची बाटो छ, पिच गर्न नसक्नेले एउटा विकासको नारा दिनेहरूले त्यो बाटोको बारेमा बोलेको खोइ। अनि अर्को कुरा चाहिँ त्यो हाम्रो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि त्यो बाटोले पिच गरौँ र सँगसँगै अशक्तहरूलाई तपाईँको समय अनुकूल व्हिलचेयरको व्यवस्था गरौँ, जसले गर्दाखेरि अशक्तहरूको बुढापाकाहरूले पनि पाथिभरा दर्शन गर्ने कुरामा उहाँहरूको इच्छा पनि मर्दैन।
अर्को कुरा चाहिँ बोकी माग्ने जो अब तीर्थयात्री हुनुहुन्छ उहाँहरूको मनलाई पनि शान्त हुन्छ, मैले पाप गरिनँ कि भन्ने हुन्छ, सँगसँगै रोजीरोटी पनि खोसिँदैन।
ठिक छ, अब
अर्को कुरा हजुर व्यवसायीहरू त्यहाँ यातायात व्यवसायी हुनुहुन्छ, श्रमजीवी श्रमिकहरू हुनुहुन्छ, के अरे होटल व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू विस्थापित हुनुहुन्छ। त्यति मात्र होइन, विश्वमै तपाईँको दुर्लभ हुन गइरहेको रेड पान्डाको वासस्थान हो त्यहाँ, हिमालयन के अरे ब्ल्याक बियरको तपाईँको वासस्थान हो, मस्टियरको वासस्थान हो तपाईँको, होइन?
अब भन्नुहोस्।
विश्वमै दुर्लभ हुन गएको जडीबुटीहरू त्यहाँ पाइन्छ, त्यो सबैको विनाश हुन्छ, प्रकृतिको विनाश भइरहेको छ हजुर।
ठिक छ, त्यो
त्यसो भएको हुनाले अब हामी प्रकृतिभन्दा ठुलो हामी चाहिँ केही पनि हुन सक्दैन।
ल
त्यसो भएको हुनाले हामीले चाहिँ यो सबै कुराको विनाश छ, धार्मिक सांस्कृतिक सम्पदाको मात्र होइन कि प्रकृतिकै विनाश भइराखेको छ।
ल अब भन्नुहोस्, तपाईँहरूको आन्दोलनको माग चाहिँ के हो?
हजुर
रुख त ढालिएको छ, त्यो हाम्रो आँखाले देख्यो। 1 2 3 मा सर्टकटमा भन्नु, सारा नेपालीले बुझ्ने गरी।
होइन, हाम्रो आन्दोलनको माग हाम्रो सांस्कृतिक सम्पदा हो, धार्मिक सम्पदा हो, मुन्दुमी स्थल हो। यो धार्मिक सांस्कृतिक सम्पदालाई, हाम्रो भगवानलाई, भगवानको वासस्थानलाई हाम्रो संरक्षण गर्न पाउने अधिकार संविधानले व्यवस्था गरे अनुसार यसलाई नचलाइदिनुहोस्। केबल कार कुनै पनि बहानामा नेपाल सरकारले त्यो एउटा पाथिभरा दर्शन केबल कार प्राली भन्ने एउटा निजी कम्पनीले, नाफाखोर कम्पनीले सुम्पेको छ। तपाईँको 30 वर्षको लागि पहिलो सम्झौतामा 30 वर्षको लागि चाहिँ सञ्चालन अनुमति दिएको छ। मैले अघि पनि
तर सञ्चालन अनुमति दिइरहँदाखेरि यो फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले पनि त स्वीकृति दिएको बुझिन्छ, तपाईँहरू उहाँलाई किन प्रश्न गर्नुहुन्न?
त्यो होइन, म त्यो कुरामा आउँछु अभियानजी, म त्यो कुरामा आउँछु। जस्तो त्यो नेपाल सरकारले त्यो निर्णय फिर्ता गर्नुपर्छ, त्यो रद्द गर्नुपर्छ। यदि होइन भने यो आन्दोलन यति मात्र होइन, देशमै सङ्कट पर्न सक्छ। जनताको सही आवाजलाई, सही कुरालाई सम्बोधन गर्न के अरे सकेन भने हाम्रो आवाजलाई अब कुल्चिन खोज्यो, दमन गर्न खोज्यो, होइन दमन गर्न खोज्यो, कुल्चिन खोज्यो भने यति मात्र होइन कि मान्नुहोस् भोलि देशले ठुलो समस्या बेहोर्नु पर्नेछ र के अरे सङ्कट बेहोर्नु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छ।
तपाईँहरू दुई चारजनाले बन्द गरेर कसरी सम्भव हुन्छ तपाईँहरूको आन्दोलन? ल एउटा कुरा भन्नुहोस्, यहाँको तपाईँहरूको नगरपालिका प्रमुख अमिर मादेनज्यूले यस विषयमा केही पनि मिडियामा नबोल्नु अथवा कुनै पनि आफ्नो प्रतिक्रियाहरू नजनाउनुमा उहाँको चाहिँ के छ बुझाइ? उहाँले चाहिँ बनाउनु पर्छ भन्नुभएको छ कि बनाउनु पर्दैन भन्नुभएको छ? केवलकार के भन्नुभएको छ
होइन, नगरपालिका मेयर होइन, अमिर महाजन त मेयर होइन कि यो एउटा निजी कम्पनी केबल कार प्राली, केबल कार दर्शन के पाथिभरा दर्शन केबल कार प्राली कम्पनीको या त एजेन्ट हो या त कम्पनीको मालिक हो।
तपाईँले त्यसरी?